हेलो एभ्रिवन, यदि तपाईहरू एसईई तथा एनइबी बोर्ड इक्जाम लगायत अन्य जुनसुकै लेभलको इङ्ग्लिस इक्जाम तयारी गरेर बस्नुभएको छ भने तपाईहरूलाई मोस्ट कमनली सोध्ने गरिएको एउटा टपिक हो रिडिङ कम्प्रिहेन्सन। क्लास 10 अर्थात् एसईई को केसमा कुरा गर्ने हो भने हामीलाई 40 आउट अफ 75 अर्थात् मोर देन 50% क्वेसनहरू चाहिँ रिडिङ सेक्सनबाट सोध्ने गरेको पाइन्छ, जसमा तपाईहरूलाई एउटा रिडिङ टेक्स्ट अथवा प्यासेज चाहिँ दिएको हुन्छ र त्यो टेक्स्ट पढेको आधारमा चाहिँ तपाईहरूले सोधिएका प्रश्नहरूको जवाफ एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। सो तपाईलाई यदि इक्जाममा यस्ता खाले प्रश्नहरू सोधिएको खण्डमा त्यसको तयारी चाहिँ कसरी गर्ने अनि सोधिएका प्रश्नहरूको जवाफ हामीले टेक्स्ट अथवा प्यासेजमा चाहिँ कसरी फाइन्ड गर्ने र कसरी राम्रो एन्सर लेखेर चाहिँ राम्रो मार्क्स पाउने भन्ने विषयमा आजको भिडियो तयार पारिएको हो। सो यदि तपाईहरूले यो भिडियो पुरा हेर्नुभयो भने इक्जाममा तपाईलाई सोधिने यस्ता खाले प्रश्नहरूको जवाफ सजिलै लेख्न सक्नुहुनेछ, किनकि हामी विथ इक्जाम्पल यसको लागि टिप्स एन्ड ट्रिक्सहरू चाहिँ डिस्कस गर्नेछौँ। सो हाम्रो पहिलो टिप्स अथवा पहिलो रुल भनेको छ do not read passage first. So यो भनेको चाहिँ तपाईहरूलाई प्रश्न सोध्ने बेला भनिएको हुन्छ read the following passage and answer the given questions भनेर यसरी चाहिँ सोधिएको हुन्छ। तपाईहरूलाई पहिला प्यासेज पढ्ने अनि प्यासेजको आधारमा चाहिँ प्रश्नहरूको समाधान गर्ने भनेर प्रश्नले भनेको हुन्छ। तर तपाईहरूले त्यो चाहिँ गर्नु हुँदैन, किनकि तपाईहरूले यदि प्यासेज पढिसकेर अथवा टेक्स्ट पढिसकेर क्वेसनहरूतर्फ जानुभयो भने तपाईहरूले त्यो होल प्यासेज त मेमोराइज गर्न सक्नुहुन्न। त्यसैले क्वेसन पढिसकेपछि तपाईँहरू फेरि प्यासेजमा चाहिँ फर्किनुहुन्छ। सो त्यस्तो गरेर टाइम वेस्ट गर्नुभन्दा पहिला तपाईँहरूले प्रश्नहरू चाहिँ पढ्नुहोस्। प्रश्नहरू पढिसकेपछि हरेक प्रश्नको जवाब खोज्न हरेकपल्ट चाहिँ प्यासेजमा फर्किनुहोस्, जसले गर्दा तपाईँहरूलाई इक्जाममा अन्नेसेसरी प्रेसर पनि हुँदैन र होल टेक्स्ट चाहिँ मेमोराइज गरिराख्नुपर्ने आवश्यकता पनि तपाईँहरूलाई चाहिँ हुँदैन। यदि तपाईँहरूले प्रश्न पढेर बल्ल टेक्स्टमा फर्किनु भयो भने त्यसले चाहिँ तपाईँहरूलाई एउटा दिमागमा सहज पनि हुन्छ कि जस्तै क्वेसनले सोधेको कुराहरू चाहिँ क्वेसनमा चाहिँ हामीलाई यो सोधेको छ अनि यसको चाहिँ ठ्याक्कै हामीले यति कुरा चाहिँ लेख्नुपर्ने छ भनेर तपाईँहरूले टेक्स्टमा खोज्ने बेला चाहिँ तपाईँको दिमागले पनि इजिली क्याच गर्छ। त्यसैले तपाईँहरूलाई रिडिङ कम्प्रिहेन्सनमा यस्ता खाले टेक्स्ट दिएर एन्सरहरू लेख्ने खाले क्वेसन सोधिएको खण्डमा तपाईँहरूले पहिला प्रश्न पढेर मात्र टेक्स्ट चाहिँ पढ्नुहोला र स्पेसल्ली तपाईँहरूले हरेक टेक्स्ट अथवा टेक्स्टमा सरी हरेक क्वेसनको चाहिँ एन्सर खोज्न हरेक पल्ट चाहिँ प्यासेजमा फर्किने गर्नुहोला। Read the questions carefully and go back to the passage to find the answers भनेको छ। सो यो चाहिँ तपाईँहरूले बिर्सनै नहुने रुल हो। त्यस्तै अर्को भनेको छ the answers are generally in logical sequence भनेको छ। सो यो भनेको चाहिँ कस्तो भन्दा तपाईँहरूलाई जुन टेक्स्ट दिएको हुन्छ र प्रश्न सोधिएको हुन्छ त्यो क्वेसनहरू चाहिँ जेनरली तपाईँले पहिलो क्वेसनको एन्सर चाहिँ हाम्रो टेक्स्टको सुरु सुरुतिर हुन्छ भने दोस्रो क्वेसनको चाहिँ हाम्रो जुन पहिलो क्वेसनको एन्सर थियो त्योभन्दा तल नै हुने गर्छ कि, अर्थात् पहिलो क्वेसनको चाहिँ माथि पहिलो प्याराग्राफ अथवा पहिलो प्याराग्राफको बिगिनिङतिर, त्यसपछि अर्को क्वेसनको चाहिँ एन्सर त्यसको त्योभन्दा तल, त्योभन्दा तल, यसरी चाहिँ हामीलाई क्वेसनहरू सोधिएको हुन्छ। सो तपाईँहरूले यदि यो कुरा बुझ्नुभयो भने अर्थात् हाम्रो एन्सर चाहिँ टेक्स्टमा जेनरली लोजिकल सिक्वेन्समा हुन्छ भन्ने कुरा बुझ्नुभयो भने तपाईँहरूलाई क्वेसनको एन्सर खोज्न चाहिँ सजिलो हुन्छ कि। तपाईँहरू जस्तै वानको ए नम्बरको क्वेसनको एन्सर लेख्नुभयो भने बी नम्बरको एन्सर लेख्ने बेला तपाईँहरू वानको ए नम्बरको जुन एन्सर लेख्नुभएको थियो टेक्स्टमा जहाँ तपाईँले एन्सर भेटाउनु भएको थियो त्यहाँबाट चाहिँ तपाईँ त्योभन्दा तलतिर चाहिँ त्यसको एन्सर खोज्नुपर्ने हुन्छ। सो मोस्ट कमनली हामीलाई लजिकल सिक्वेन्समा नै एन्सरहरू दिएको हुन्छ टेक्स्टमा, कुनै कुनै एक्सेप्सनहरू हुन्छन् नत्र मोस्ट कमनली चाहिँ तपाईँहरूलाई 90% केसमा चाहिँ यसरी नै हामीलाई क्वेसनहरू सोध्ने गरिएको हुन्छ। जस्तै तपाईँहरू इक्जाम्पलबाट हामी हेर्न सक्छौँ, हामीलाई एउटा टेक्स्ट दिएको छ, read the text given below and do the tasks भनेर एउटा हामीलाई दोधारा चाँदनी ड्राई पोर्टको एउटा प्रोजेक्टको बारेमा एउटा टेक्स्ट दिएको छ र यसको आधारमा केही एन्सरहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ फिल इन the blanks भनेर ए नम्बरमा हामीलाई क्वेसन सोधिएको छ। जस्तै Dodhara Chandani dry port will occupy भनेर एउटा क्वेसन सोध्यो अनि हामीलाई अफ एरिया इन कञ्चनपुर भनेर सोधेको छ। जस्तै एरिया सोधेको छ हामीलाई दोधारा चाँदनी ड्राई पोर्टले चाहिँ कति एरिया अकुपाई गरेको छ भनेर क्वेसन सोधेको छ। सो एरिया भनेपछि पक्कै पनि त्यो नम्बरमा होला अथवा नम्बरमा चाहिँ दिएको होला भन्ने कुरा चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ। जस्तै यहाँ दिएको छ, तपाईँहरूले एन्सरमा खोज्न सक्नुहुन्छ the construction site is spread over 250 bigha अथवा 189 हेक्टर्स भनेर यो चाहिँ हामीलाई एरिया दिएको छ। जस्तै ए नम्बरको एन्सर चाहिँ हामीले यहाँनिर भेटायौँ, यहाँनिर चाहिँ भेटायौँ 189 हेक्टर्स भनेर हामीले भेटायौँ भने अब बी नम्बरको answer the forest clearance guidelines directs the government to plant भनेर हामीलाई trees to replace a felled tree भनेको छ। सो यसको एन्सर चाहिँ तपाईँले जुन यहाँ हामीले एन्सर भेटायौँ पहिलो क्वेसनको त्योभन्दा तल नै दिएको हुन्छ मोस्ट कमनली भनेर भनिएको छ। सो यहाँ हेर्नुभयो भने 10वटा रुखहरू चाहिँ एउटा रुखको बापतमा रोप्नुपर्नेछ भनेर चाहिँ यसरी चाहिँ एन्सर भेट्न सक्नुहुन्छ कि तपाईँहरू। सरी, यहाँ क्वेसनले के भनेको थियो? Government to plant trees to replace a felled tree. So एउटा रुख चाहिँ ढले बापत तपाईँहरूले 10वटा रुख चाहिँ रोप्नुपर्ने हुन्छ भनेर यसरी भनेको छ टेक्स्टले। सो जस्तै तपाईँहरूले हामीले डिस्कस गरेको जस्तै पहिलो एन्सर चाहिँ हाम्रो माथि छ टेक्स्टको, अनि त्योभन्दा तल गएर बल्ल चाहिँ हाम्रो अर्कोको एन्सर छ। सो यसरी चाहिँ हाम्रो जेनरली लजिकल सिक्वेन्समा चाहिँ एन्सरहरू दिएको हुन्छ। जस्तै यो क्वेसन एन्सर लेख्नमा पनि तपाईँहरूलाई "What is the estimated construction cost of Dodhara Chandani dry port" भनेर क्वेसन सोधेको छ। दोधारा चाँदनी ड्राई पोर्टको चाहिँ इस्टिमेटेड कन्स्ट्रक्सन कस्ट कति हो भनेर क्वेसनले सोधेको छ। सो कस्ट भनेपछि तपाईँहरूलाई यो पनि नम्बरमै दिएको होला, कति रुपैयाँ भन्ने कुरा स्पेसल्ली यसले बुझ्ने गर्छ। सो यहाँ चाहिँ तपाईँले एन्सर खोज्न सक्नुहुन्छ। एन्सर खोज्दा यहाँ रुपिस 15 बिलियन भनेर यसरी चाहिँ हाम्रो एन्सर यहाँ छ। सो पहिलो क्वेसनको एन्सर चाहिँ तपाईँहरूले यहाँ भेटाउनु भयो, मतलब अब हामीलाई अर्को क्वेसन सोधिएको छ, "When was it approved to utilize 63 hectares area of Gaurishankar Community Forest" भनेको छ। सो when भनेपछि यसले डेट सोधिरहेको छ। सो यसको एन्सर चाहिँ तपाईँले पहिलो क्वेसनको एन्सर जहाँ भेटाउनु भयो, पहिलो क्वेसनको एन्सर चाहिँ हामीले 15 बिलियन भनेर यसरी भेटायो भने अर्को क्वेसनको एन्सर चाहिँ योभन्दा तल नै हुन्छ। सो when भनेपछि "On April 30, the cabinet cleared the use of 63 hectares inside Gaurishankar Community Forest" भनेर यो एन्सर चाहिँ तपाईँहरूले पहिलो एन्सरभन्दा तल चाहिँ भेटाउनु भयो। यसरी चाहिँ तपाईँहरूलाई एन्सर चाहिँ टेक्स्टमा अथवा प्यासेजमा चाहिँ जेनरली लजिकल सिक्वेन्समा चाहिँ दिएको हुन्छ। सो यो कुरा बुझ्नुभयो भने तपाईँहरूलाई इक्जाममा चाहिँ एन्सर दिने बेलामा, सरी, एन्सर खोज्ने बेलामा कसरी खोज्ने भन्ने विषयमा चाहिँ पक्कै पनि मद्दत मिल्नेछ। त्यस्तै अर्को भनेको छ, "Focus on keywords and relevant details for answer" भनेको छ। सो तपाईँहरूलाई क्वेसनमा दिएको किवर्ड्सहरू, तपाईँहरूलाई अलिक डिफ्रेन्ट लाग्ने खालका वर्डहरू जुन क्वेसनमा दिएको हुन्छ, त्यो क्वेसनको आधारमा चाहिँ तपाईँहरूले एन्सर खोज्न सक्नुहुन्छ। जस्तै हामीलाई यो क्वेसनमा भनेको छ, "What is the estimated construction cost of Dodhara Chandani dry port" भनेको छ। सो हाम्रो यो टेक्स्ट नै दोधारा चाँदनी ड्राई पोर्टको बारेमा छ। त्यसैले दोधारा चाँदनी ड्राई पोर्ट भन्ने त एभ्रिवेयर हामीले टेक्स्टमा जहाँ पनि भेटाउन सक्छौँ। तर यहाँ हाम्रो किवर्ड भनेको चाहिँ कस्ट, कन्स्ट्रक्सन कस्टको कुरा भइरहेको छ र अनि वाट भनेर हामीले कतिको कुरा भइरहेको छ। सो यसरी चाहिँ तपाईँहरूले कन्स्ट्रक्सन कस्ट भन्ने चाहिँ कहाँ छ भन्ने विषयमा यसरी एउटा किवर्ड भनेको हाम्रो कन्स्ट्रक्सन कोड भयो एउटा किवर्ड भनेको, अनि त्यो वर्ड चाहिँ तपाईँहरूले यसरी टेक्स्टमा खोजेर त्यसको चाहिँ एन्सर भेटाउन सक्नुहुन्छ। सो यहाँ हाम्रो 15 बिलियन कन्स्ट्रक्सन प्रोजेक्ट भनेर यसरी भनेको छ। सो कन्स्ट्रक्सन कस्ट भनेर एक्ज्याक्टली चाहिँ लेखिएको छैन, तर तपाईँलाई कस्ट सोधिरहेको छ भनेपछि, कन्स्ट्रक्सन अफ दोधारे चाँदनी भनेर यसरी सोधेको छ भने 15 बिलियन भनेपछि यो पक्कै पनि यही होला भनेर तपाईँहरूले यसरी चाहिँ एन्सर भेटाउन सक्नुहुन्छ। त्यस्तै अर्कोको हामी इक्जाम्पल हेरौँ। "When was it approved" भनेर यसरी when भनेपछि हामीलाई यसले डेट सोधिरहेको छ। अनि 63 hectares of Gaurishankar Community Forest, यसमा हाम्रो की वर्ड भनेको के छ? 63 हेक्टर भन्ने एउटा हाम्रो की वर्ड तपाईँहरूले मान्न सक्नुहुन्छ। त्यस्तै गौरीशङ्कर कम्युनिटी फरेस्टको कुरा भइरहेको छ। अब तपाईँहरूले टेक्स्टमा अथवा प्यासेजमा चाहिँ तपाईँहरूले सबै टेक्स्ट पढेर एन्सर खोज्ने भन्ने चाहिँ हुँदैन। तपाईँहरूले अब यो किवर्डमा चाहिँ ध्यान दिनुहोस्। 63 हेक्टरको कुरा भइरहेको छ अनि गौरीशङ्कर कम्युनिटी फरेस्टको चाहिँ कुरा भइरहेको छ भनेपछि तपाईँहरूले यदि इङ्ग्लिस आउँदैन भने पनि त्यसको एन्सर चाहिँ टेक्स्टमा भेटाउन सक्नुहुन्छ। जस्तै हामी अब गौरीशङ्कर कम्युनिटी फरेस्ट भनेर चाहिँ टेक्स्टमा यहाँनिर दिएको रहेछ। अनि त्यसपछि हाम्रो 63 हेक्टर्स भनेर यो पनि हाम्रो यहाँ टेक्स्टमा आइरहेको छ भनेपछि यसको एन्सर चाहिँ के होला भनेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। When भनेपछि हामीलाई डेट सोधिएको छ र डेट चाहिँ हाम्रो यहाँ अप्रिल 30 भनेर यसरी दिएको छ। सो यो चाहिँ तपाईँहरूको एन्सर हो। अब तपाईँहरूले यसको एन्सर कसरी लेख्न सक्नुहुन्छ? It was approved to utilize 63 hectares of Gaurishankar Community Forest on April 30 भनेर यसरी चाहिँ तपाईँहरूले एन्सर लेख्न सक्नुहुने भयो। अब हाम्रो अर्को तर्फ जाउँ। जस्तै यहाँ अर्को टिप्स चाहिँ भनेको छ, "For vocabulary, check nearby words." जस्तै तपाईँहरूलाई क्वेसन सोध्ने क्रममा चाहिँ क्वेसनको चाहिँ जस्तै जस्तो क्वेसन सोधिएको छ त्यस्तै गरी चाहिँ टेक्स्टमा कहिलेकाहीँ एन्सर नभेटिन सक्छ। त्यसको लागि तपाईँहरूले केही किवर्डहरू, हामीले योभन्दा ठ्याक्कै अगाडि भनेका थियौँ कि केही किवर्डहरू भेटाएपछि त्यसको नियर बाई वर्ड्सहरू अथवा त्यसको सिमिलर मिनिङ भएको वर्डहरू हुनसक्छ। त्यस्ता खाले वर्डहरू चाहिँ तपाईँहरूले टेक्स्टमा खोजेर एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। कन्टेक्स्ट गिभ्स मिनिङ भनेको छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले कस्तो खाले कन्टेक्स्टमा चाहिँ क्वेसन सोधिएको छ भनेपछि त्यसको आसपासमा रहेका डिटेलहरू चाहिँ टेक्स्टमा खोज्न थाल्ने, अनि त्यसपछि चाहिँ त्यसको एन्सर चाहिँ तपाईँहरूले भेटाउन सक्नुहुन्छ। जस्तै यहाँ "What does the two neighbors in paragraph 3 refer to" भनेको छ। अब टु नेबर्स भनेर चाहिँ यहाँ भेट्न सक्छौँ हामी, नेपाल्स वेस्ट फरेस्ट भनेर यसरी चाहिँ यहाँ टु नेबर्स भनेर यो वर्ड चाहिँ तपाईँहरूले भेटाउनु भयो। तर अब यसको एक्ज्याक्ट एन्सर चाहिँ तपाईँहरूले यसमा भेटाउन सक्नुहुन्न। तर तपाईँहरूले यसको आसपासमा रहेका अन्य डिटेल्सहरू हेर्नुभयो भने यहाँ नेपाल र इन्डियाको चाहिँ कुरा भइरहेको टेक्स्टमा भेटाउन तपाईँले सक्नुहुन्छ कि। अब त्यो भनेपछि टु नेबर्स भनेपछि पक्कै पनि नेपाल र इन्डिया दुईवटा छिमेकी राष्ट्रहरूको कुरा भइरहेको होला भनेर यसरी चाहिँ तपाईँहरूले रिलेभेन्ट डिटेल्सहरू अथवा त्योसँग रिलेटेड अन्य डिटेल्सहरूबाट चाहिँ एन्सर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। सो यो भनेको अर्को टिप्स थियो। त्यसपछि अब अर्को भनेको हाम्रो avoid copying full sentences, write the idea in your own words भनेको छ। अब यो भनेको चाहिँ के भन्दा तपाईँहरूले क्वेसन पढिसकेपछि त्यसको एन्सर चाहिँ टेक्स्टमा खोज्नुहुन्छ, एन्सर पनि तपाईँहरूले भेटाउनुहुन्छ। तर तपाईँहरूको बानी चाहिँ के हुन्छ भन्दा स्पेसल्ली यदि तपाईँहरूको इङ्ग्लिस कमजोर छ भने क्वेसनले चाहिँ एउटा कुरा सोधिरहेको हुन्छ, तर तपाईँहरूले एन्सर भेटेको सेन्टेन्स चाहिँ फुल सेन्टेन्स कपी गरिदिनुहुन्छ कि त्यसरी चाहिँ तपाईँहरूको टाइम वेस्ट पनि हुन्छ र एउटा राम्रो पर्फेक्ट सेप्ड एन्सर पनि तपाईँहरूको तयार हुँदैन। त्यसैले के गर्नुपर्ने हुन्छ भन्दा क्वेसनले सोधेको कुरा मात्रै तपाईँहरूले एन्सरमा लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ when was it approved भनेर तपाईँहरूले क्वेसनले डेट सोधिरहेको छ भने तपाईँहरूको एन्सर भनेको डेट मात्र हो कि एउटा एन्सरको फर्मेट चाहिँ हुनु पऱ्यो, ग्रामेटिकली करेक्ट एउटा एन्सरको फर्मेट हुनु पऱ्यो। जस्तै it was approved भनेर यसरी हामीले एउटा सेन्टेन्स बनायौँ। To utilize 63 hectares of Gaurishankar community forest on April 30, April 30मा चाहिँ यो सम्झौता भएको रहेछ भन्ने कुरा चाहिँ अप्रिल 30 भनेको हाम्रो एन्सर हो। यो बाहेक अन्य डिटेल्सहरू तपाईँहरूले एन्सरमा दिइराख्न जरुरी चाहिँ छैन। जस्तै यहाँ अर्को छ, what do you think this project will affect positively nation's economic growth भनेको छ। अब यो प्रोजेक्ट जुन दोधारा चाँदनी ड्राई पोर्टको प्रोजेक्ट छ, यो प्रोजेक्टले चाहिँ देशको इकोनोमिक ग्रोथ होला त भन्ने विषयमा कसरी चाहिँ पोजिटिभली इकोनोमिक ग्रोथमा चाहिँ पोजिटिभली एफेक्ट गर्ला त भनेर क्वेसनले सोधेको छ। अब यसको एन्सर चाहिँ तपाईँहरूले यो भनेको तपाईँहरूको कम्प्रिहेन्सन टेस्ट हो, तपाईँहरूको अन्डरस्ट्यान्डिङ लेभल टेस्ट हो। अब यो टेक्स्ट पढिसकेपछि तपाईँहरूले आफ्नो चाहिँ क्रिटिकल थिङ्किङ युज गरेर त्यस्तै टेक्स्टमा नभएको खाले क्वेसन हो। अब यसले चाहिँ देशको इकोनोमिक ग्रोथ होला त भनेर क्वेसन सोधेको छ। अब तपाईँहरूले कमन सेन्स युज गरेर चाहिँ यसको एन्सरहरू लेख्नुपर्ने हुन्छ। र एन्सर लेख्ने बेला चाहिँ तपाईँहरूले क्वेसनले सोधेको भन्दा एक्स्ट्रा डिटेल्सहरू चाहिँ एन्सरमा लेखिराख्न आवश्यक छैन, किनकि हामीलाई युजुअल्ली क्वेसनहरू भनेको एक मार्क्सको लागि सोधिएको हुन्छ र त्यसको एन्सर लेख्दा प्रश्नले सोधेको बाहेकको डिटेल्सहरू तपाईँहरूले एन्सरमा इन्क्लुड नगर्दा नै राम्रो हुन्छ। त्यस्तै अर्को भनेको छ if stuck skip and return save time भनेको छ। अब तपाईँहरूले सरी यहाँ नम्बरिङमा चाहिँ हल्का मिस्टेक भएको रहेछ, 5 पछि 8 9 भएको रहेछ। अब यो भनेको चाहिँ के हो भन्दा यदि तपाईँहरूले क्वेसन पढ्दै गर्दा चाहिँ अड्किनु भयो अरे, तपाईँले क्वेसनको एन्सर चाहिँ भेटाउनु भएन र अड्किनु भयो भने चाहिँ अब त्यसको एन्सर खोज्नको लागि तपाईँहरूले टाइम वेस्ट गरिराख्नु आवश्यक छैन। अब त्योभन्दा नेक्स्ट क्वेसन के छ, नेक्स्ट क्वेसनको एन्सर चाहिँ तपाईँहरू खोज्नतर्फ लाग्नुहोस्। नेक्स्ट क्वेसनको एन्सर खोज्दा अरू क्वेसनहरूको एन्सर खोज्दा खोज्दै तपाईँहरूले जुन छुटेको नभेटाएको क्वेसनको एन्सर थियो त्यो पनि तपाईँहरूले भेटिहाल्न सक्नुहुन्छ। र कुनै गरी केही गरी भेट्नु भएन भने पनि अब त्यसमा स्टक भइराख्ने होइन, त्यसमा अड्किराख्ने होइन, तपाईँले त्यो क्वेसनलाई स्किप गरेर अरू क्वेसनहरूको समाधान गर्नतर्फ लाग्नुहोस् र पछि फर्केर चाहिँ अब तपाईँहरूले अन्य क्वेसनहरू समाधान गरिसकेपछि टाइम छ भने चाहिँ फर्केर बल्ल त्यसको चाहिँ एन्सरहरू खोज्नतर्फ लाग्नुहोला, बढी टाइम दिएर चाहिँ एन्सर खोज्नतर्फ लाग्नुहोला। यसरी चाहिँ तपाईँहरूको इक्जाममा टाइम पनि सेभ हुन्छ र तपाईँहरूको दिमागमा चाहिँ प्रेसर पनि पर्दैन। सो यसरी चाहिँ तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। Pay attention to question words भनेको छ। अब क्वेसनले हामीलाई कस्ता खाले वर्ड्सहरूमा क्वेसन सोधेको छ भन्ने विषयमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। जस्तै why, how, what, who, when भनेर यस्तै चाहिँ क्वेसनहरू सोधेको हुन्छ। अब तपाईँहरूले कस्तो खाले एन्सर लेख्नुपर्ने हो भन्ने कुरा चाहिँ यही डब्लुएच वर्डले नै डिसाइड गरेको हुन्छ। वाइ भनेपछि किन भन्ने भएपछि अब कारण मागिरहेको छ, हाउ भनेपछि चाहिँ कति भनेर चाहिँ क्वेसनले सोधिरहेको छ। त्यस्तै वाट भनेपछि के के कुरामा भनेर के भनेर सोधिरहेको छ प्रश्नले भनेपछि, त्यसपछि हु भनेपछि को भनेर कुनै व्यक्तिको बारेमा सोधिरहेको छ, वेन भनेपछि टाइम अथवा डेट सोधिरहेको छ। यसरी चाहिँ तपाईँहरूले क्वेसनले सोधेको के हो र कसरी चाहिँ हामीले एन्सर लेख्ने भन्ने विषयमा क्वेसन वर्ड्सहरूमा ध्यान दिएपछि तपाईँहरूले एन्सर चाहिँ पत्ता लगाउन सजिलो हुन्छ। Do not assume answers from general knowledge. So तपाईँहरू धेरैजनाको बानी के हुन्छ भन्दा क्वेसन देखिसकेपछि जस्तै अब फ्यामिलियर क्वेसन छ भने चाहिँ त्यसको एन्सर तपाईँहरूले आफ्नो जेनरल नलेजबाट चाहिँ दिन थाल्नुहुन्छ, पक्कै पनि यसको एन्सर यही होला भनेर एन्सर दिन थाल्नुहुन्छ। तर त्यो भनेको तपाईँहरूको एउटा बिगेस्ट मिस्टेक हो, स्पेसली यो रिडिङ कम्प्रिहेन्सनमा। तपाईँहरूले टेक्स्टमा जे एन्सर दिएको छ त्यही एन्सर नै तपाईँहरूले लेख्ने हो। कमन सेन्स युज गरेर अथवा तपाईँको जनरल नलेज युज गरेर एन्सरहरू लेख्नुभयो भने त्यसले गर्दा कहिलेकाहीँ एन्सरहरू चाहिँ मिस्टेक हुनसक्छ। कहिलेकाहीँ भन्दा पनि धेरै जस्तो केसमा चाहिँ त्यस्ता खाले त्यसरी लेखिएका एन्सरहरू रङ हुन्छन् र त्यसले गर्दा तपाईँहरूले मार्क्स चाहिँ पाउनुहुन्न। यो कुरामा पनि ध्यान दिनुहोला। त्यस्तै अर्को भनेको छ use correct tense and grammar. यो कुरा चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा नै हो, यसमा त्यति डिस्कस गरिराख्नु आवश्यक छैन। तपाईँहरूले चाहिँ करेक्ट टेन्स र ग्रामरको चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तै कहिलेकाहीँ प्यासेजमा चाहिँ तपाईँहरूलाई प्रेजेन्ट टेन्समा दिएको हुन्छ र तपाईँहरूले एन्सर चाहिँ पास्टमा लेख्नुपर्ने हुन्छ क्वेसनले सोधे अनुसार। त्यो कुरामा चाहिँ तपाईँहरूले ग्रामर र टेन्सको चाहिँ टेन्समा चाहिँ एकदम नै ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूलाई यदि एन्सर कसरी लेख्ने भन्ने विषयमा बेसिक जानकारी नै छैन भने, जस्तै अब वेनबाट सोध्यो भने चाहिँ हामीले कसरी लेख्ने, वाटबाट सोध्यो भने कसरी लेख्ने भन्ने विषयमा तपाईँहरूलाई बेसिक जानकारी छैन भने युट्युबमा चाहिँ तपाईँहरूले बेसिक जानकारी दिने खालका भिडियोहरू भेटिन्छन् युट्युबमा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँहरूले एन्सर लेख्ने बेला चाहिँ धेरै टाइम लाग्दैन यो कुरा सिक्नको लागि। तपाईँहरूले एन्सर लेख्ने बेला तपाईँहरूले ग्रामर र टेन्स चाहिँ करेक्ट बनाएर लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको प्र्याक्टिस। यो भनेको हाम्रो मेन टास्क भनेको तपाईँहरूको प्र्याक्टिस नै हो। पास्ट इयरमा सोधिएका क्वेसनहरू अथवा इन्टरनेटमा भेटिने अन्य खाले क्वेसनहरू, तपाईँहरूको इन्टरनल इक्जाममा सोधिएका क्वेसनहरू, त्यस्ता खाले क्वेसनहरूबाट चाहिँ तपाईँहरूले टेक्स्ट पढेर त्यसको एन्सर लेख्ने खालका क्वेसनहरू चाहिँ प्र्याक्टिस धेरै नै गर्नुपर्ने हुन्छ। सो हामी आउने भिडियोहरूमा पनि प्र्याक्टिसको लागि अथवा एन्सर चाहिँ हामीले एक्ज्याक्टली कसरी लेख्ने र कसरी फाइन्ड गर्ने भन्ने विषयमा तपाईँहरूको प्र्याक्टिसको लागि हामी अन्य इक्जाम्पलहरू पनि लिएर आउनेछौँ। सो यसरी चाहिँ तपाईँहरूले यदि इक्जाममा टेक्स्ट पढेर एन्सर लेख्ने खालका क्वेसनहरू सोधेमा समाधान गर्न सक्नुहुनेछ। I hope तपाईँहरूलाई आजको भिडियोले पक्कै पनि हेल्प गर्यो। यदि तपाईँहरू राइटिङ सेक्सन अथवा फ्री राइटिङ सेक्सनका क्वेसनहरू हामीले कसरी समाधान गर्ने, एस्सेहरू लेख्ने, अनि त्यसपछि डायरी इन्ट्रीहरू, जब एप्लिकेसन लेटरहरू हुन्छ, प्याराग्राफहरू लेख्न भनेको हुन्छ, स्केलेटन स्टोरिजहरू, न्युज आर्टिकल, यस्ता खाले प्रश्नहरू तपाईँहरूलाई राइटिङ सेक्सनमा लेख्न सोधिएको हुन्छ। सो त्यस्ता खाले क्वेसनहरू कसरी समाधान गर्ने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने हरेक खाले राइटिङ सेक्सनका हरेक खाले क्वेसनहरूको समाधान कसरी गर्ने भन्ने विषयमा हामीले च्यानलमा थुप्रै भिडियोहरू अलरेडी अपलोड गरिसकेका छौँ। त्यसबाट चाहिँ तपाईँहरूले त्यो भिडियोहरू हेर्नुभयो भने राइटिङ सेक्सनमा पनि पक्कै हेल्प मिल्नेछ, जसले गर्दा तपाईँहरूलाई इङ्ग्लिस इक्जाममा चाहिँ एउटा राम्रो मार्क्स ल्याउन र पास गर्नको लागि चाहिँ धेरै नै मद्दत पुर्याउनेछ। सो I hope तपाईँहरूलाई आजको भिडियोले पक्कै पनि हेल्प गर्यो। Thank you for watching this video. आउने दिनहरूमा पनि यस्ता खाले कन्टेन्टहरू, तपाईँहरू इक्जामको तयारी गर्दै हुनुहुन्छ र यस्ता खाले कन्टेन्टहरूको पर्खाइमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you for watching this video. Best of luck for your exam.